कुखुरालाई पानी पनि दिएछ। एउटा बुहारी छे, सबै काम मकै पनि यत्रो यत्रो भएको छ, लसुनहरू पनि फल्या रहेछ, लिएर आएँ। बुहारी चाहिँ जे भए पनि बत्तीसै लक्षणले युक्त भएको, एकदमै राम्री पाछु र आनन्द छ बुढेसकालमा। लसुन लिएर आएँ, घाममै राखिदिउँ कि के हो एकछिन। कुमारी, कुमारी,
हजुर आमा,
के गरेछौ?
केही गरेको छैन आमा, अलिकति कपाल कोरम भनेको,
खानासाना बनायौ?
खाना सिटी लाउँदैछ।
अझ आएको छैनन् तिनीहरू?
अह
त्यो नानीलाई लिएर गएको, त्यो नानीलाई भोक लागिसक्यो होला, के गर्ने बस्यो?
आऊ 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 आऊ, भित्र नजाऊ।
आऊ म बाँडिदिन्छु नि त एकछिन आऊ। अनि त्यो लसुन यसो लिएर आएँ, त्यहाँ राखेर रहेछ,
के भोक लाग्नु नि, बाबाचालाई कति ठगेर खाइसक्यो होला। म आफै कोर्छु कि आमा।
म बाँडिदिन्छु, बस न बस।
लसुन लिएर आउनु भएको
लिएर आएँ, एकछिन त्यहाँ घाममा राख्छु,
त्यति मात्रै कि अर्को पनि छ?
यति नै हो।
आयो एकछिन
मकैहरू पनि अलि बाक्लो बाक्लो भएर रहेछ।
हो र। आऊ छान्छु यता, उयो पनि पछि पछि गयो के हो आमा?
जे भए पनि तिमी आनन्दसँगले बसेछौ, तिमीले राम्रो गरेकी छौ, मलाई आनन्द छ। बारीतिर गएर हेर्दा पनि राम्रो छ। सबैजनाले तिम्रो बुहारी त कस्तो राम्रो, कति काम गर्ने कस्तो भनेर भन्छन्। जे भए पनि हाम्रो धन सम्पत्ति नभए पनि मलाई तिमी गतिलो राम्रो भएर आफ्नै छोरी जस्तै बुहारी पाएकी छु, रमाइलो लाग्छ मलाई धेरै।
हाम्रो लागि केलाई धन सम्पत्ति चाहियो र आमा? अब यस्तै गरेर दुःख सुख गरेर दुई छाक खाइरहेकै छ। अब आमाले जस्तै माया गर्नुभएको छ अब मलाई, त्योभन्दा मलाई के चाहियो? म खुसी नै छु।
म पनि धेरै खुसी छु तिमी जस्तो बुहारी पाएर।
अब अरूको सासू बुहारी कति झगडा गरेर कस्तो गरेर हिँड्छन्, हाम्रो मिलेको देखेर डाहा भएको होला क्या अरूलाई आमा।
त्यही त भन्छन् त नि, त्यो पल्लो घर कति झगडा गर्छन्, तिमीहरूको त के हो सासु बुहारी पनि कहिल्यै झगडा गरेको पनि सुनिँदैन, कति माया गरेको, पालै पालो कपाल कोर्ने बाट्ने मिलेर काम गर्ने, कति धेरै माया गरेको बुहारीलाई भन्छन्। सास बुहारीले नि कति धेरै माया गरेको, तिमी त कति भाग्यमानी रहेछौ भन्छन्। के गर्नु
आफ्नो सासू बुहारी भनेको मिलेर पो बस्नुपर्छ त आमा। झगडा गरेर के चाहिँ हुन्छ र? दुनियाँले ए झगडा गर्ने रहेछ सासू बुहारी, सासू उस्तो हो कि बुहारी उस्तो हो कि भनेर कुरा काट्नुभन्दा त राम्रो भन्नु चाहिँ सुन्न पाओस् क्या आमा सधैँभरि।
हो नि भने। तिनीहरू चाहिँ किन यस बेला नआएका? बाउ छोरी गएका बजार आउँदै आउँदैनन् त नि यस बेलासम्म।
आउँदै हुनुहुन्छ होला, अब खाना पनि पाक्ने बेला भयो, अब आइपुग्ने बेला भयो होला। आउनु भएपछि अनि खाम्ला नि त आमा, हजुरलाई भोक लाग्नु भयो होला।
मलाई अलि लागेको छैन, सँगै खानुपर्छ। मलाई चाहिँ त्यो नानी गई त्यही भएर अलि
नानी गएर के भयो त आमा? ओ भोक लाग्यो भनेर टन्न बाउचालाई उ गरेर ठगेर कति थोक खाइसक्यो होला, अनि के को भोक लाग्यो, नातिनीलाई भोक लाग्यो होला भनेर चिन्ता लिनुहुन्छ। अलिकति सिन्दुर पनि लाउनु पर्यो आमा, घर बस्दा कहिले कहिले त लाउनु मन लाग्दो रहेछ।
लाउ लाउ लाउनु पर्छ नि, आफ्नो सौभाग्यको कुरा लाउनु परेन त। आफूले मैले लाउँछु भन्दा भन्दै लाउन पाइनँ, के गर्नु त बाबा, लाउनु पर्यो नि तिमीले त।
अब के गर्नु त आमा, अब बितेको कुरा नसम्झिनु। अब जे भए पनि हामी छौँ, हामी हजुरलाई कहिले दुःख दिँदैनौँ, कहिले हजुरको आँखाबाट आँसु झारेको हामी कहिले देख्नु सक्नौँ। छोराले पनि राम्रै गर्नुहुन्छ। अब म पनि अब आफ्नै आमालाई जसरी माया गर्छु, मेरो नि को छ र, हजुर नै त हो नि त नि मेरो नि। अब माइत जाऊ आमा हुनुहुन्न, अब भाउजू बुहारीले के राम्रो गर्ला र आफ्नो आमाले जसरी। त्यही भएर म त हजुरलाई त आफ्नै आमा जसरी सोचेर त्यस्तै गरेर बसेको छ आमा, पिर नलिनु, चिन्ता नलिनु। ल आमा म भित्र उ गर्छु, खोइ कहाँ यो एकछिन हजुरको कोरिदिन्छु ल, म ऊ हेर्छु पहिला, यो यहीँ होस्। खोइ भेट्ने भयो पो, खाना के भएछ हेर्नु पर्यो।
मलाई आनन्द छ यो बुहारीले सबै कुरो गर्छे। यो पनि यहीँ राखिदिनु पर्यो, काइँयो पनि लसुन यसो चलाउनु पर्यो, अलिअलि भयो भने लसुन केलाउनु पर्यो।
पाकेछ खाना पनि।
अब
आमा त्यो लसुन केलाउनु पर्दैन कि, म केलाउँछु, बरु उयो गरिदिनु।
के गरिदिने, लसुन पनि यसो घाममा सुकाइदिउँ भनेर नि त।
ए पल्लो घरमा पर्सि पूजा छ रे, अलिकति बत्ती चाहिन्छ रे, यो काटिदिनु बरु म केलाउँछु कि, मलाई आउँदैन। यी सिकेको यस्तो नराम्रो भयो क्या,
हो र हुन्छ नि त, त्यसो भएदेखि म बत्ती नै काट्छु।
म केलाउँछु। अब खाना पनि पाक्यो, अब छोरा र नातिनी आएपछि अनि खाम्ला नि। के गर्ने यो केलाएर उ गर्ने हो कि आमा, यतिकै यसो गरेर बाँध्ने?
अँ त्यो अलिअलि त्यो धर्साहरू फालेर अनि त्यहाँबाट बाँध्ने। कपास पनि कस्तो रहेछ त नि बाबै, के आउला जस्तै छैन भाइ यो त।
खै मैले त किन्न पनि जानेन आमा, त्यही भनेर किने होइन, उहाँबाटै पठाउनु भएको हो।
हो र,
काट्दिनँ मलाई, मैले भ्याएन, तिम्रो सासूले जान्छ होला भनेर भन्नुभयो। खोइ म सोध्छु
खै होला जस्तो छैन बाबै, यो त राम्रै छैन रहेछ।
अब कस्तो ल्याएको उनीहरूले। अब म पनि ल्याएर सिक्नु पर्ला आमा, भरे भोलितिर बजार गएर बत्ती काट्ने कपास कस्तो हुन्छ त्यो मागेर किनेर लिएर आएर सिक्नु पर्ला।
हो नि, सिक्नुपर्छ नि सबै कुरा, जानेपछि सजिलो हुन्छ। जान्न त तिमीले धेरै कुरा जानेकी छौ नि।
के जान्नु हो आमा, हजुरले सिकाउनु भएर पो मैले जानेको त। अब खासै अब बारीतिर त्यति काम त छैन, अब त्यही कपास काट्यो भने पनि आफूलाई यसो मन्दिरतिर गएको बेलामा नि काम लाग्छ। कसैले छ भनेर सोधेर ए छ मसँग भन्न पनि पाउँछ है आमा।
हो नि,
अलिअलि पुगेको छैन काटिदिनु न भनेर पठाउनु भएको थियो हिजो। फेरि यो कहाँ गएर आएको?
फेरि आयो,
आऊ यहाँ आऊ, आऊ कान्छो, उहाँ आऊ, यहाँ बस। कहाँ कहाँ डुलेर आए? हो यहाँ बस, चुप्प लाएर बस है। हो चुप्प लाएर बस, ल बस। फेरि टोक्यो, ल चुप चुप चुप्प लाएर बस।
सबैलाई माया गर्छौ तिमीले, अनि तिमीलाई छेउमा आउँछ जुन पनि।
सुत। फेरि चल्यो, अहिले कुट्छु है। ऊ ऊ ऊ जा न भाइ, खोरमा जा, खोरमा गएर बस त। अहिले कुटिदिन्छु नि म फेरि। हाम्रो माटो नराम्रो भएर होला कि आमा ठुल्ठुलो नभएको है।
त्यही त होला नि।
यसलाई त
ठिकै छ, यतिको भने पनि भएको छ, तिमीले दुःख गरेको छौ, भएको छ।
मैले मात्रै कहाँ हो र आमा, अब हजुरले नि गर्नु भएको छ, दुवैजनाले गरेर पो यस्तो भएको त। यसलाई त यो धेरै बढी भएको अचेल। यहाँ बस, यहाँ बस, बस। खोइ त अहिलेसम्म आइपुग्नु भएन।
अँ त नि भनेको
यसलाई त म झाप्पड लगाइदिउँ।
आफूलाई फेरि त्यो नातिनी एकछिन नभएपछि चकमन्नै घरै शून्य लाग्छ क्या।
ल जा, त्यो लगेर जा, लु जा, उ त्यो भित्र जा, भित्र जा, अब जा, हो जा। यसले त साह्रै पो डिस्टर्ब गर्न आउँछ है। भोक त मलाई नि लाग्न थालिसक्यो आमा।
भोकभन्दा पनि त्यो नातिनी एकछिन कतै गएपछि घरै शून्य हुन्छ।
हजुरलाई चाहिँ फेरि नातिनीकै पिर हुन्छ है। नातिनी त अब
नातिनी मात्रै के, सबैजनाको नि। मलाई त बस्नै सक्दिनँ नि तिमीहरू नभइकन त एकछिन पनि।
एक्लै भए पो हो नि त नि, कता गएछ भन्नु, अब बाबासित गएको मान्छे।
यसले पनि साह्रै गर्यो।
यसलाई त्यही भएर बाँधेरै राख्नुपर्छ क्या आमा।
खेलोस् न त, किन बान्ने, यसको नि को छ र, सानैदेखि लिएर पालेको नातिनी जस्तै माया लाग्छ यसको पनि मलाई त।
आऊ आऊ आऊ।
आइज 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 आमा बाटामा
कुखुरालाई के भएछ आमा, कुखुरा कराउन थाल्यो?
है। त्यहाँ दानाहरू पानीहरू त थियो, मैले अघि हेरेको थिएँ, तिमीले राखिदिएर रहेछौ। किन कराएको हो नि, कराओस्,
मैले राखेको। मलाई पनि सिकाउनु हौ आमा।
सिकाइदिन्छु म। यो चाहिँ कपास अलि राम्रो छैन रहेछ, अर्को लिएर आएपछि अनि तिमीलाई नि सिकाइदिन्छु।
हो र? अहिले त फेरि लसुन छोको हातले हुन्न होला।
त्यहाँ अहिले पर्दैन, यो अहिले सिक्नलाई पछि सिकाइदिइहाल्छु नि।
अरू अरू त अरू अरूको बुहारीले कति कति बत्ती काट्छन् भन्छन्, खोइ आफूले त केही आउँदैन, बच्चैदेखि नगरेर हो कि।
जानिहालिन्छ नि, मान्छेले गरेको काम मान्छेले नजान्ने हुन्छ र। त्यही पनि तिमीले जस्तो काम पनि टपक्क टिप्छौ एकचोटि सिकाइदिएपछि, अनि आफूले गर्न सकिरहेको छु।
आऊ आऊ, किचनमा नजाऊ,
आऊ
ए किचनको ढोका लगाइदिन्छु, यो भित्र छिरेर
आइज आइज, यहाँ आएर बस्छ। नचल्नु नचल, फेरि यसले त यहाँ आउँछ क्या।
गयो। आइयामा थाक्दो रहेछ हो।
कस्तो खालको कपास हो, एउटा भने राम्रो छैन रहेछ।
खै कस्तो खालको दिएर पठायो त्यो पनि।
तिमीले त मलाई आज धेरै ठग्यौ नि त बालाई त।
ठग्नु त परेको नि, यति राम्रो लुगा छ। अनि
थुप्रो पैसा मेरो सकिदेऊ।
बाबा पिज्जालाई कति पर्छ
अनि अघि पिज्जा खाएको त्यही त हो नि,
भन्नु न।
350को त एउटा पिज्जै खायौ तिमीले।
अनि बर्गर पनि किनिदिनु।
ल अब फेरि भोलि जानुपर्छ, मम्मी बाबा हजुरआमालाई सबैलाई लिएर जानुपर्छ, त्यहाँ मेला लाग्छ, अनि किनिदिन्छु नि त। ल लुगा पनि त तिमीले अब त्यही जुन भनेको लुगा तिमीलाई मन परेको त्यही किनिदिएँ मैले।
अनि बाबा अनि मम्मीलाई हजुरआमालाई चाहिँ किनिदिनु भएन? हजुरआमालाई त चोलो किनिदिनु भएको भए हुन्थ्यो, अनि मम्मीलाई चाहिँ कुर्ता किनिदिनु भएको भए भइहाल्थ्यो त।
मम्मीलाई अब अरू पछि किनिदिनुपर्छ नि, तिमी पो सानी छेउ, तिमीलाई चाहिन्छ नि त। तिमी त अब सानी छेउ, कुरा त्यति बुझ्दिनौ, मम्मी त कुरा बुझ्छे। मम्मीलाई चाहिँ नि यो लुगा अनि देखाऊ है ल, मम्मीलाई लाएर देखाइदेऊ न।
हुन्छ होइन बाबा, भोलि हामी घुम्न जाने बेलामा मोमो पनि खाउनु ल,
ल ल ल ल, मेरो छोरीलाई म सबै चिजहरू किनिदिन्छु।
फन पार्क पनि लाउनु।
आज पिज्जा खायौ, मिठो थियो पिज्जा?
मिठो थियो
ए अनि मम्मीलाई पनि बोकिदेऊ नि त भनेको सबै खायौ तिमीले नै।
अनि भोक लाग्थ्यो त।
तर यहाँ मम्मीलाई पनि ल्याइदिएको छ फलफुलहरू त
हजुरआमालाई पनि हो,
हो,
लुगा त किनिदिनु भएन, फलफुल मात्र किनिदिनु भयो।
आमालाई पनि मम्मीलाई पनि किनिदिएको छ नि त।
यो चाहिँ मेरो लुगा,
हिँड्दा हिँड्दा पनि हैरानै भयो। आफ्नो हरूको पो
यी मैले टाउकोमा फुल लगाएको नि बाबा अघि, हेर्नु त।
बाइक स्कुटी हुन्छ र सुर पुग्छन् आउँछन्, आफ्नो त 1-1.5 घन्टा लाग्छ बजार भर्न जानलाई पनि।
अब आइपुग्न त लाग्यो नि, उफ थाकिसक्यो।
अब लुगा लाएर मम्मीलाई देखाउनु, अनि भोलिदेखि चाहिँ म भट्टाभट्टी स्कुल जाने है,
हुन्छ हुन्छ, भोलि घुमाउन लाग्नु अनि पर्सि जान्छु स्कुल त।
स्कुल जाने। अब यसपालि तिमी कतिमा पुग्यौ अरे?
3मा
3मा। अनि पढेर जान्ने भएर सबैभन्दा फर्स्ट भएर अनि जागिर खानुपर्छ, डक्टर हुनुपर्छ।
अस्ति नै पनि त फर्स्ट भएको हो नि त म।
ल
सक्यो आमा, अब घामले नि टाउको दुख्यो,
हुन्छ हुन्छ, त्यो राख। अब घाम पनि चर्क्यो, खै यस बेला आएनन् क्या तिनीहरू, कस्तो होला, जता गयो त्यतै हराउनु, मलाई त पिर लाग्छ।
धेरै चिन्ता नलिनु न।
मम्मीहरू उतै हुनुहुन्छ, मम्मी
आमामामा के हो यस्तो?
मम्मी मम्मी
के हो यो?
के सासु बुहारी त राम्रै
हेर्ने मेरो लुगा मलाई बाबाले किनिदिनु भएको।
साथी साथी जति भएर बसेर कुरा गरेको छ,
क्या यो खुसी भएको फेरि
मम्मी
कसको लागि त्यो बाटेको बाती?
यी हेर्नु त
पूजा छ अरे पल्लो घर भनेर।
अनि लसुन चाहिँ यति नै हो आमा यसपालि?
यति नै हो नि, यही पनि यही बुहारीले दुःख गरे कि पुग्छ, पुर्याएर खाने हो
अनि वर्षभरि खानालाई पुग्छ पुग्ला त यसले? नरोपेको भए पनि हुन्थ्यो, किन दुःख गर्छ यसले चाहिँ फेरि? अन्त किनेर नखाइ हुँदैन बिचमा, यसले कति पुग्नु र?
गर्नु पर्यो।
नरोपेको भए पनि हुने।
अर्को पनि छ क्या, अर्को पनि के को चिन्ता गर्नुहुन्छ?
अरू पनि छ।
मम्मी, होइन हामीले अघि पिज्जा खाएको, आइसक्रिम खाएको नि,
हजुर
ल
हेर्ने हाम्रो मैले
हो र?
म चाहिँ यहाँ यसलाई भोक लागिसक्यो भनेर किन आएन भनेर पिर
लुगा,
मलाई थोरै ठगी त यसले
मानेर बसिरहेको।
यो लुगा
आज।
ल लुगा
उयो हेर त त्यहाँ 1800
अनि एउटै कलरको लुगा पनि लिएर आएको छु मैले।
सुटेली त नलगी नछोड्ने, त्यही चाहिने उसलाई।
छैन हाम्रो
होइन, किन यसले लुगा थुप्रो छ त अनि?
यो 1800को 1600को
ल
यो 1800को, यो 1900को।
त्यसको सेट सेटै।
ए अहिले त
ल लियो यहाँ हाल्नु। ल अहिले लाउनु, अहिले एकछिनमा अहिले लाउनु हुँदैन, यहाँ मैला लाग्छ।
यो भित्र अहिले पछि लाउने, पछि होइन भोलि पर्सि मामा घर जाने बेलामा लाउने हो क्या।
त्यही भएर
खाना खाएको कि छैन?
छैन नि, पर्खिरहेको कहाँ खानु नि।
अनि किन परिनु पर्छ त आमा, खाएको भए हुन्थ्यो नि त।
ए नानीलाई भोक लागिसक्यो होला भन्दै यहाँ कुरा गर्दै
तपाईँ त तिन दिन भए पनि हामी आइनौँ भनेदेखि अब खाने नखाने पर्खेर बसेको बसेको गर्नुहुन्छ।
मलाई त भोक छैन।
ए यसले चाहिँ
अनि यो हिँड्नु सक्यो त?
बोक्नु भएको थियो अझै उहाँ बाटो त कहाँ गाउँबारीको बाटो।
त्यो चाहिँ के लिएर?
ए यो फलफुलहरू लु यो मेवा,
फलफुलहरू। ओहो
ए यसलाई टिफिन यसो हालिदिनु बेलुका बेलुका बिहान स्कुल जाँदा।
ए ल हेर,
ए झोलै लु।
ल
यिनलाई
ओ कान्छीले तान्नु लाग्यो।
यो के भन्छ यसलाई, जीवन जल पानी,
जीवन जल होइन,
ग्लुकोज
ग्लुकोज, यसलाई
ग्लुकोज हो क्या।
यसमै राखौँ ल। खाना खानु पऱ्यो क्या अब है। घाममा बस्दा बस्दा घामले पनि पोल्यो।
त्यसको जिब्रो हेर्नु न बाबा के भएको।
अहिले हामीलाई यो
यसलाई चाहिँ ग्लुकोजहरू यसो फिटेर दिनु अलिक तागत त हुन्छ कि। डाइरिया भयो भन्दै थिएँ होइन, डाइरिया भयो भन्दै थिएँ।
केलाई दिनुपर्ने हो
दिइहाल्छु नि।
लु लु आमा, लु पस्किहाल नि त खाउँ अलिअलि यसो।
लु हिँड्नु खाना खाना।
मलाई त खान मन छैन।
हेर नदिकन मलाई रोज्दैन नि त, खान मन छैन त्यस्तो भनेर हुन्छ र, बाधाको जस्तो गर्नु हुँदैन नि त।
तिमी त किन खान्थ्यौ त त्यत्रो पिज्जा, मलाई बाबालाई ठगिहाल्यो नि त अनि त्यत्रो पैसा। ल भित्र लगेर राख, त्यो भित्र लगेर राख्नु, अनि अहिले मम्मीले लगाइदिन्छ ल।
ल राख यो अहिले पछि
हात धोएको छैन आमा, म हात धोएर आउँछु।
लगाएर यो फेरि गुरु गुरु उफ्रिएको छ यो। खै यो म भित्र राख्छु नानी, नलाउ ढोका, नला। अब खाना खान पर्छ है।
भयो
लु हात धुनु, खाना खानु।
भयो,
गेट त खोल्दै हुँदैन, पछ्याएर उहाँ गइहाल्छ यो सँगसँगै।
आऊ आऊ कान्छी आऊ
त्यही त भने हात धो है छोरी, हात धुनु।
हेर्नु कति माया गर्छ।
लु अब खाना खाने
मलाई खान
यो चाहिँ
है।
हो मेरो कान्छी।
किचनमा नै राख्नु पर्यो है, यो चाहिँ किचनमै राख्नु पर्यो।
हजुर ए हुन्छ,
ल हात धौ नानी, म पनि हात धुनै छु।
आउनु आमा,
बाबाको हात टोकेको नि, हात टोक्नुहुन्छ नि।
तिम्रो साथी।
हात धो कि खाना खानु परेन भने खाने क्या अब यस बेला भइसक्यो।
ल ल,
याउ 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 हो मेरो पुगी।
नानीलाई लुगा किन्दा ओर्दा के नि,
किन कुर्नुपर्छ र, खानु भएको हुन्थ्यो नि त खाना।
अलिकति त खाना खानु पर्छ नि।
खान मन छैन।
ल त्यस्तो भनेर हुन्छ त, त्यस्तो भनेर हुन्छ त। नचलाउ यसलाई, नचलाउ नजिस्काउ यसलाई। बिहानभरि नदेखा भएर यो पनि कहिले देखौँला भइरहेको छ।
खाना भन्दैछ के खान्थ्यो त्यसले त,
ओहो भाग्यो पुन्टु भाग्यो। आऊ कान्छी आऊ कान्छी।
खायो पानी,
छ्या पानी त्यसले खायो।
खाओस् खाओस्, उसलाई पनि तिर्खा लाग्छ नि त।
त्यसले खाएको हो, नचलाउ है यो पानी चाहिँ यसको है, त्यसले हातमा दौ है, जुठो हालिहाल्छ नि त्यसले पनि।
कान्छी मेरो खानु, मेरो खानु,
ल ल आउँछु आउँछु, पस्क्याउ न
खाना पस्किनु
मेरो कान्छी छोड कान्छी छोड छोड।
पस्क्याउ।
के बनायो सब्जी?
मासु
मेरो नातिनी खान्न भन्छन्।
दाल बनाइदियो भने।
दाल पनि बनाएको छ।
आइज त बाहिर आइज। के गर्नु, सानैमा बिहा गरेर लिएर आएको बुहारी, तैपनि आमालाई जस्तै माया गर्छिन्, आफूलाई पनि धेरै माया लाग्छ। छोराको पनि जागिर केही छैन। अब बजार गए हिजो नातिनीलाई त ल्याइदिएछ आज, बुहारीलाई केही पनि ल्याइदिएर रहन्छ, पैसा पनि छैन होला। फुलको थुङ्गो जस्तै नातिनी छ। मलाई धेरै पिर लाग्छ। न गहना भने जस्तो लाउन दिन सक्नु, न खाना दिन सक्नु मिठो, न भने जस्तो लुगा नै लाउन दिन सक्नु। माइतीमा कति राम्रोसँगले बसेकी, मिठो मिठो खाएर यहाँ सहरमा आइयो गाउँ छोडेर। अहिले यहाँ आएपछि पनि केही छोराले गर्न पनि सकेन, केही राम्रो भने जस्तो खाना लाउन दिन पनि सकेका छैन। तर पनि बुहारी चाहिँ धेरै लक्षणको छिन् छन त। के गर्नु, यो छोरा बुहारीको साह्रै पिर लाग्छ। छोराले केही पैसा कमाइदिएदेखि
आमा किन नसुतेर बस्नु भएको?
निन्द्रै लागेको छैन। कहाँ गयो त नातिनी है, आउँथी सुतौँ आमा भन्दै।
यता आउनु, नातिनी त मान्नु पर्यो नि। अब बाबुसँग मात्रै खाना खोज्छिन्, खाना खाँदैछ। यता आउनु, म तेल लगाइदिन्छु अनि सुत्नु। कति टेन्सन लिनुहुन्छ हो।
पर्दैन के तेल लगाइदिनु पर्यो मलाई।
अनि यसो ढल्किनु त, म तेल लाउँछु। पर्दैन किन भन्नुभयो?
कति गर्छौ बुहारी, कति गर्छौ मलाई स्याहार।
यति स्याहार, यति गरेको नि स्याहार कति भन्नुहुन्छ हजुर। यतिखेरसम्म मैले त निदाइसक्नु होला भनेको त।
होइन निन्द्रै लागेको छैन। नातिनी आउँछ अनि सुतौँला भनेर।
हजुरको नातिनी त मान्नु पर्यो नि। ऊ बाबुसँगै खाना खानुपर्छ, म त अरूले दिएको खाँदैन भनेर भर्खर खाँदैछ। यता ल्याउनु खुट्टा,
भयो भयो,
ल्याउनु ल्याउनु, यता ल्याउनु के यसो गरेर ल्याउनु।
बिचरा मलाई कस्तो अप्ठ्यारो लाग्छ,
केलाई लाग्नु र आफ्नो छोरी जस्तो मान्छेलाई?
छोरी जस्तै लाग्छ, त्यही भएर त।
यस्तो हो, सुन्नेको जस्तो छ। धेरै नहिँड्नु भन्दाखेरि हिँड्नुहुन्छ, के भन्नु। अबदेखि कतै नहिँड्नु है आमा।
हिँड्दिनँ, के गरेको छु र? सबै तिमीले गरेको छौ काम,
जे भए पनि
मैले के गरेको छु र? भयो धेरै नगर के।
अर्को दिनु त।
तिमीलाई त केही पनि ल्याइदिएन छ बजारबाट पनि, नानीलाई त लुगा किन्दैछ, तिमीलाई के दुःख त लागेको छैन नि?
के को दुःख आमा, यी लाइरहेकै छ भो, खाइरहेकै छ भो, केलाई मलाई अर्को ल्याउनु पर्यो र? अब हजुरको न
केही ल्याइदिएदेखि हुन्थ्यो तिमीलाई पनि जस्तो लाग्छ मलाई।
यता यता अलि यता फर्किनु, मलाई केही पर्दैन आमा, मलाई
आएदेखि एउटा चोलो पनि फेरिदिन सकेको छैन खै।
केलाई फेर्नु पर्यो त? भइरहेकै छ भो, पेटभरि खान पाएँ, मनमा शान्ति गरेर बस्न पाएँ, मलाई त्यो भन्दा के चाहियो र? धेरै चिन्ता नलिनु आमा, सुत्नु अब।
ल ल भयो भयो जाऊ अब तिमी पनि सुत। त्यो नानी अब कहिले भात खाइसक्छ, फेरि त्यसलाई होमवर्क गराउनु पर्ला, के के गराउनु पर्ला। अहिले सुत्ने बेलामा यहीँ आउँछ, भयो छोडिदेऊ। तिमीलाई पनि थकाइ लागेछ क्या, तिम्रो पनि त ज्यान हो नि। म सुत्छु।
थाक्या छैन आमा, थाक्या छैन ऊ।
होमवर्क गराइसकेपछि अहिले यहीँ पठाइदेऊ है, यहीँ आउँछ नि, के पठाउनु पऱ्यो नि त्यो पनि पछि त सुत्नलाई निन्द्रा लागेपछि त।
अब सुत्नु है आमा, चुप लाएर, त्यो टोलाएर बस्ने होइन, अब चुप लाएर सुत्नुपर्छ। अनि आउँछिन् नातिनी, एकछिन पढाउँछु, अनि त्यसपछि खाना खाइसकेपछि अनि आउँछिन्। सुत्नु है, धेरै धेरै टोलाएर नबस्नु है।
ल ल टोलाउँदिनँ,
टाउको बाँधिदिनु पर्छ कि?
पर्दैन पर्दैन, तिमी पनि पिर नगर ल जाऊ, थकाइ लाग्यो होला।
ल म गएँ त्यसो भए। हुन्छ आमा, हुन्छ ल।
के गर्ने, कति धेरै माया गर्छ उसले, माया गरे अनुसार आफूले पनि भने जस्तो राम्रो राम्रो लाउन दिन पाए। के के बनाइदिन मन लागेको थियो, गहना बनाइदिन मन लागेको थियो, तर के गर्नु। तर पनि धेरै खुसी छे। बुहारी चाहिँ मैले भने जस्तै पाएको हो। भगवान्ले कहाँबाट जुराइदिनु भयो त्यो बारेमा त धेरै भाग्यमानी छु म, धेरै माया पाएको छु। टेन्सन त लागिहाल्छ नि, उसलाई पनि सुख भइदिए हुन्थ्यो, उसले नि राम्रो लगाइदिए हुन्थ्यो, मिठो खाइदिए हुन्थ्यो, छोराले धेरै पैसा कमाइदिए हुन्थ्यो जस्तो त लाग्छ सधैँ। जति पिर नलिउँ भने पनि मनमा पिर त धेरै छ नि, के गर्नु। त्यो नानी नि कुन बेला आउँछ फेरि, अहिले बुहारी आयो भने अझसम्म सुत्या रहन्छ, किन नसुत्नु भएको भन्छ होला। धेरै बोल्न पनि भएन।
अनि तिमीलाई चाहिँ आज के भयो? अनि सधैँ त अनि हजुरआमाले खुवाइदिनु हुन्थ्यो,
तपाईँले खुवाइदिनु न आज,
अनि म कहिले कहाँ पुग्छु कहिले कहाँ पुग्छु, अनि मैले घर तिमीलाई बस्न भ्याउँछु त? झन् मेरो छोरी कति ज्ञानी छिन्, म मामुले खुवाइदिएको खान्छिन् भनेको त।
भोलि त मम्मीले खुवाउनुहुन्छ।
मलाई नि हेर म कहाँ पुग्नु पर्ने, अनि भोलि अनि मेला जाने भनेको होइन, जाने कि नजाने? ल छिटो छिटो भट्टाभट्टी खाऊ, ए मासु ल्याऊ ल।
जाने
मामुले करायो आज अनि नखाएको के भने? बाबालाई किन ठगेको भने कि के भने? अनि म एउटै त हो नि लाउने, जति जे भए पनि लाउने, अरू को छ र? मैले त लाउनु पर्ने हो नि भन्नु नि मामुलाई। ल्याऊ ए चिची पनि खाइहाल, यति खम खमी खाएर अरूहरू कति खाना खान्छन् अरू तिम्रो साथीहरू, अनि राम्ररी हुन्छन्, अग्लो पनि हुन्छन्, तिमी त खाना खान्नौ अनि सानै हुन्छ जहिले पनि हिरोनी जस्ता हुन्छन्। अरूले चाहिँ अनि खाना खाएर मोटा हुन्छन्, राम्री हुन्छन्। लु लु यति भट्टाभट्टी खाऊ र मलाई पनि ढिलो भयो। भोलि अनि सबैजना जानुपर्छ मेलामा। ल बेलुनहरू किनिदिन्छु। लु लु छिटो, पानी अहिले एकछिन खानु, भात चाहिँ खाऊ पहिले। ए एक घुड्की छ खाऊ यसैमा। ल छिटो छिटो छिटो, ढिलो भयो। हजुरआमा सुतिसक्नुभयो? मम्मी चाहिँ के गर्दैछ?
खै
मम्मी अघि आमा रुनु हुँदै थियो, म आउनुभन्दा अगाडि बसेर रुनु हुँदै थियो आमा। के भएछ त आमालाई पनि? ल आँ गर, ल छिटो, अब सकिन आँटो, यति नै हो। ल ल ल ल, हेर कति ज्ञानी छिन् छोरी त, मैले खुवाउँदा चाहिँ कति मजाले खान्छिन्। आमासँग त मम्मीसँग त गरै मिल्दैन, कि आमासँग खाने कि मसँग खाने, हजुरआमासँग चाहिँ फेरि मान्ने। ल यो मासु पनि टोक त, ल तान तान, अझै तान, ल तान तान, ल छिटो छिटो छिटो, ल अरू खाने अरू हालिदिउँ कि भयो? ल ल तान त, खसीको मासु यस्तो साह्रो, ल ल ल फटाफटी खाऊ मेरो छोरी। अनि खेलेर बस्छिन्। अनि अघिको अस्ति ल्याएको लुगा पनि लाउनु टोक, ल ल ल त्यति खाइसकेर अनि के अरू खाने, अरू हालिदिउँ भयो? ल छोरीलाई पनि आफैले नगर्ने केमा चाहिँ के भनेको नि मम्मी चाहिँले आज चित्त दुखाइ छोरीले। ल के भयो? ल ल पानी खाऊ। ल तिम्रो गिलास यहाँ छ त, अनि तिम्रो यति राम्रो तिम्रो बुटे गिलास, ल ल खाऊ।
हजुरआमा, माम खायो मैले।
खायौ? ए होमवर्क नि गरिसक्यौ?
गरिसक्यो नि, म सुत्छु अब।
सुत्ने हो?
हो नि त,
ल ल छेउमा सुत्ने, लड ल्याउने फेरि
लाग्दैन,
मेरो नातिनी। ल बाबा मम्मीहरूले खाइसक्नु भयो?
खानु भइसक्यो।
हो र सुत।
ल छोरी सुत है, गुड नाइट।
हुन्छ, गुड नाइट।
ए बाबु
हजुर
खाना खाइसक्यौ?
अँ मानिन त उसले मलाई पर्खेर बसेको रहेछ। अनि ल ल हजुर।
ए यता सुन न, भोलि त हाट बजार लाग्छ भनेको छ, आज नानीलाई पनि लुगा ल्याइदिएछौ, बुहारीलाई पनि केही किनिदेऊ, जाऊ, अलिअलि पैसा मसित नि छ, बरु भत्ताको दिन्छु, बुहारीलाई पनि केही किनिदेऊ है बाबु।
होइन किन्दैन त किनिदिने त भनेको थियो नि आमा, अब हिजै किनेर ल्याइन्थेँ, यसलाई किनेर ल्याउँदाखेरि ल्याइन्थेँ, अब पैसाहरू पनि त पुगेन नि त। अब यो केटाकेटीले बुझ्दैन नि त, ऊ त बुझ्ने मान्छे हो, रिसाएको पनि त छैन नि त, तपाईँलाई त्यस्तो लागेको मात्रै हो, रिसाएको पनि त छैन।
होइन रिसाकी त होइन, तर पनि भोलि चाहिँ
हामीले त लाउने कुरा लगाइसक्यौँ, खाने कुरा खाइसक्यौँ, अब यिनीहरूको पो हेर्नुपर्छ त। उसले पनि त्यसै भनिरहेको छिन्, तपाईँको लागि त्यस्तो लागेको मात्रै हो आमा, उसले गुनासै गरेको छैन कि बोलाएर ल्याऊ, सुति निदाइसक्यो कि।
त्यस्तो भनेर हुँदैन बाबु, भोलि चाहिँ गएर किनिदेऊ है।
ल ल अब
जाऊ भोलि चाहिँ यो नानीलाई पनि लैजाऊ, यसले नि हाट बजार जाने बाबासित भनिरहेको छे।
अनि हामी मात्रै जाने हो त, हामी मात्रै जाने भए त गइहाल्थ्यौँ, तपाईँ पनि जानु पऱ्यो नि त।
मलाई त बेलुन किनिदिनु भन्नेछ
मेला लाग्छ उहाँ राम्रै लाखेहरू नाचेर हुन्छ, दुनियाँ हुन्छ, अनि मेला हो नि त बजार।
बाबा, तपाईँले त बेलुन किनिदिनु भन्नेछ है तपाईँले।
बेलन चाहिने अरे, के चाहिने अरे, हिँड्नु न तपाईँ पनि,
म बुढी मान्छे किन जानु पर्यो, म घर कुर्न नि पर्छ, तिमीहरू जाऊ न।
पर्दैन सरक्क हिँड्नु न, पर्दैन। लु म सुत्छु, टाइम पनि निकै भइसक्यो,
ल त ल सुत ल,
गुड नाइट बाबा,
9-10 बजिसक्यो। ल
ल ल
गुड नाइट।
गुड नाइट, ल सुत।
ल सुत, अब सुत्नुपर्छ, भोलि हाट बजार जान पर्छ है तिमी त।
कुमारी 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 ओ कुमारी, कति छिटो निदाएको हौ?
हजुर
अनि
निदा छैन,
भाते निन्द्रा परेपछि तिमीलाई त बोलाउनै गाह्रो हुन्छ त। तिमीले आमालाई के भन्यौ?
मैले केही भनेको छैन।
आमाको मन दुखे जस्तो छ।
मन दुख्या होइन, आमाले जहिले त्यस्तै भन्नुहुन्छ क्या।
छोरीलाई त्यत्रो लुगा किनिदिस्, बुहारीलाई त एउटा केही किनिदिनस् पनि, यसो केही नाखा मुन्द्रमा केही छैन, त्यसरी त कति रहर होला भनेर गुनासो जसो गर्नुभएको थियो कि तिमीले केही भनेर पो मलाई पनि चाहिन्छ भनेर भनेर त्यसो भन्नुभएको हो कि के भनेको हो कि?
मैले कहाँ त्यस्तो भन्छ र, त्यहाँ कहाँ बजार बजार पनि भन्दै हुनुहुन्छ त आमाले।
त्यही त बजार लिएर जा भनेर त्यहाँ मेला लाग्दैछ नि त भोलि, अनि नातिन छोरीले पनि जान्छु भनिरहेको छ, नातिनीलाई पनि अब हजुरआमा पनि लिएर जाउँ, तिमी हामी चारैजना जाउँ न त भनेको कि मैले।
कहाँ?
अनि मैले के भने अब तिमीलाई त रिसाले त भनेको होइन आमाले, पखेर मायाले त्यसलाई पनि त लाउन मन लाग्छ, किन्दै भन्न खोज्नुभएको होला हुन त। अब त्यही हामी भनेको त अब खाइयो लाइयो, अब नानीको भविष्य हेर्नु पर्यो त, उनीहरूलाई त अब अरूले जस्तो लाउनु त्यस्तै लाउन मन लाग्दो हो, अनि किनिदिनु पनि पऱ्यो नि त, पैसा पनि त थिएन मसँग।
नभए त ल्याइन्थेँ नि, एउटा सुतीको साडी भए पनि ल्याइन्थेँ। अब तिमीलाई अब
मैले आमालाई केही भनेको छैन हेर्नु। अब आमाले अब सोच्नुभयो होला नि त नि, अब आएकोदेखि केही फेरिदिनु पाएको छैन, यसले पनि मन दुखाउँछ कि भन्ने सोच्नु भयो होला। कहाँ त्यस्तो छ र, बरु पैसा छ भने बरु मलाई भन्दा भोलि मेला जाने बेलामा आमालाई चाहिँ एउटा चोलो किनिदिनु पर्ला।
ढाकाको चोलो
अब हामीले भने जसरी आमालाई राम्रो पनि दिन सकेका छैन, राम्रो मिठो पनि खुवाउन सकेका छैन। मेरो लागि त केही न केही, मेरो लागि त अब लाउन पाइरहेको छ भो, अरू केलाई चाहियो र?
त्यो त
भोलि पर्सि यो च्यात्ला, यो फाट्ला, यो पुरानो भएपछि किनौँला।
मैले पैसा पनि अलिकति मागेको छु यहाँ त म बिहानै जान्छु, तिमी यहाँ खानापिना गरेर रेडी हुँदै गर, म त्यहाँ मागेको पनि छु पैसा 7-8 हजार रुपियाँ दिन्न भनेर भनेको छु। कुनै दिन फेरि काम पऱ्यो भने गरिदिन्छु, दिनु भनेको चाहिँ हुन्छ आउनु न बिहान भनेर भनेको थियो। त्यही पैसा लिएर आउँछु, तिमी यहाँ अलिक चाँडै गएर खानासाना गरेर रेडी गर नि त।
होइन के कुरा गर्नुहुन्छ हो?
मेलामा जानलाई क्या,
मेलामा जानलाई, मन्दिर जानलाई पनि ऊ खाना खाएर जाने, बिहानै पो जानुपर्छ मेला मात्रै?
मन्दिर होइन हौ मेला चाहिँ,
ए त्यही त, अब नानीलाई त्यत्रो नकिनिदिनु भएको भए नि हुन्थ्यो, पैसा नभएको बेलामा।
बजार के
अब उसको अब लुगा त अलिअलि नयाँ नभए पनि पुरानो भए पनि त नि अलिअलि थियो। अब लुगा किनिदिनु भएछ त्यत्रो महँगो तिरेर, बरु आमालाई एउटा चोलो र एउटा धोती ल्याइदिनु भएको भए नि हुन्थ्यो। मेरो लागि त केलाई चाहियो र?
किनिदिउँला न, किनिदिउँला, के भएको छ त, आमाको पनि छ नि त, खै लाउनु हुन्न कहिल्यै। बुढाबुढीलाई के साह्रो लोभ लागेको, कुच्याएर राखेको त्यो कुहिएर मक्केर जान्छ त्यो लुगा। छन् नि छन त लुगाहरू,
त्यस्तो त्यो पुरानो भइसक्यो कि धेरै पुरानो भइसक्यो।
ए जेठी दिदीले दिएको, अर्को माल दिदीले दिएकोहरू छन् नि लुगा त छन त, लाउनुहुन्न त। अनि घर छोडेर कहीँ न, यहाँ आमाको त के नै छ जस्तै घर छोडेर कहीँ निक्लेर हिँड्न न, छोरीहरूकोतिर कति बोलाउँछन् दिदीहरूले नजाने, घरको के चाहिँ हुन्छ, के चाहिँ सकिन्छ र।
अब
घरमै त नातिनी भनौ, तिमी भनौ, यता गर उता गर, कुठो बाउसो गर, बारीमा गयो आयो, त्यति भएर केही हुनु गरौँ न, यसो जानु फ्रेस पनि मुड पनि फ्रेस हुन्छ। छोरीहरूकोतिर जानु हप्ता 10 दिन बसेर आउनु गरे त हुन्थ्यो नि, खोइ त मान्नुहुन्न। त्यो लुगा यसो भएको लुगा कति कुहाएर राख्नु, लाए पनि त हुन्छ, कहिले लाउनु।
जे भए पनि त नि, अनि त्यो पहिला पहिलाको
लु लु सुत, लु भयो, लु छोडिदेऊ। अहिले आधी रात आमासँग सुतेर अहिले फेरि आउँछ छोरी एकछिनमा, त्यो ढोका पनि लगाउँछ, चुकुल पनि राम्रो। आधी रात आमा मम्मीसँग, आधी रात उठेर फेरि यता। म त यहीँ ढल्किन्छु, गर्मी छ,
त्यसो भए म यतै सुत्छु।
झुल लगाऊ।
हजुरलाई नलाउने?
म लाउँदिनँ, मलाई त अस्पट लाग्छ, झुल लगायो भने त बाफिएर झन् गर्मी हुन्छ। लु
ल सुत्नु, म त सुतेको थाकेको छ।
मलाई भोलि अलि अबेलासम्म सुत्यो भने बोलाइदेऊ है मलाई, म त बेउजिन्न पो। बिहानै बोलाएको छ मलाई त्यहाँ पैसा लिनलाई, बिहानै बोलाइदेऊ मलाई ल। किन्ने सक्यो हो?
छैन हौ छैन, कति गनगन गर्नुभएको
तिमीहरूको सासु बुहारीको माया प्रेम देखेर नि म त उदेक लाग्छ।
किन हो त्यस्तो चाहिँ?
बरु हामीलाई आमाले त्यति वास्ता गर्नुहुन्न, तिमीहरू सासु बुहारीको त मै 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 गर्ने पनि के साह्रो। तर जे होस् खुसी लाग्छ अरूको सासु जुवा के अरे बुहारी कति अब झैझगडा गर्ने, रिस डाइ गर्ने, अलिकति लाएको खाएको देख्दा पनि रिस गर्ने दुनियाँ हुन्छ। तर हाम्रो घरको त्यस्तो छ त कहिले?
अनि हजुरलाई पनि आमाले मलाई माया गर्नुभएको देख्नु भएर डाहा गर्नु हुनुभयो क्या हो, मन पोल्नु भयो क्या हो?
तिमीलाई खुसी चाहिँ लागेको छ नि।
अनि किन गनगन गर्नु भयो त? गर्नु त पर्छ त। बुहारीले सासूलाई माया गर्ने, सासूले बुहारीलाई माया गर्ने। मलाई चाहिँ कसले, आमाले नगरे मलाई चाहिँ कसले माया गर्ने छ र मेरो? न त मेरो आमा हुनुहुन्छ, न त मेरो बाबा हुनुहुन्छ।
तिमीलाई त
सानोमा आमा बितेर जानुभयो, बाउ बितेर जानुभयो।
आमाको अनुहार कस्तो थाहा पनि छैन होला। बुवाले हुर्काउनु भएको
छैन छैन नि, अब के गर्नु, बुवाको मात्रै अलिअलि ऊ अनुहार याद छ, झलझली आउँछ।
5-7 वर्षको बुवाले हुर्काउनु पार्नु भयो र बुवा पनि बित्नुभयो है।
अब के गर्नु त, लु भयो, धेरै कुरा नगर्नु, धेरै डाहा चाहिँ नगर्ने।
लु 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 सुत लु, मलाई बिहान चाहिँ चाँडै
आमाले मलाई माया गर्नुभएको देख्नु भएर सुतेको म अहिले एकछिनमा छोरी आउँछ कि आज आमासँगै सुत्छु।
यस्तो भन्छ नानी, आफ्नो मा आफैले म गर्छु होला त, के कुरा गर्छन् यिनले पनि फेरि। ल ल चुप लाएर सुत्न देऊ मलाई, मलाई बिहान चाहिँ चाँडै बोलाइदेऊ, म पैसा लिएर आउँछु, तिमीले खानापिना यता बनाऊ, आएर खाएर गइहाल्नुपर्छ।
मलाई उठाइदिनु, म ढिलोसम्म निदाएँ भने उठाइदिनु भन्दै हुनुहुन्थ्यो, कता जानुभयो? मभन्दा म अगाडि उठेर म त बिम्सिरहेको थियो, मैले त नउठाइदिएको त कति छिटो उठेर जानुभएछ हेर्नुहोस्। जानु पर्दैन, पैसा लिनलाई पैसा ल्याउनु पर्दैन भन्दा भन्दै जानुभयो कि खै केलाई ऋण गरी गरी ल्याउनु पर्ने हो पैसा, नल्याउनु भएको भए हुन्थ्यो। नानी पनि उठेको छैन, चप्पल पनि कुकुरले के के गर्यो गर्यो। धुलो नि कति भएको हो यो हावाले।
खाना पनि बनाइसक्यो त, रेडी भयो हो यो।
के को लागि रेडी हो? जानुपर्ने
जाने भनेको होइन, झन् त्यत्रो मैले भने पैसा ल्याउ राखिहाल। ए 10,000 पुगेन अरे, 8,000 पैसा दिएँ, त्यही 8,000 पनि लिएर आएँ नि। ल्याउ राख लु, राख राम्रोसँग।
के गरी तिर्नुहुन्छ हौ बुढा? लिएर आउनु पर्दैन भन्दा भन्दै लिएर आउनु भएछ, जानु पर्दैन भन्दै भन्दै।
अब आमाको घिडघिडो छ, त्यो बुहारीलाई पनि केही किन्दै यसो गर्दै नानीलाई मात्रै किनिदिन्छ भनेर भन्ने चाहिँ आमाको लागि पनि अब तिमी एउटा ब्लाउज लाऊ न, तिमीलाई आमालाई एउटै खालको ब्लाउज किनेर लाऊ न, अब किन किन्नु पर्छ र तिमीलाई त छँदै थिए, छोरीको खुसी नै हाम्रो खुसी हो नि।
अब
लु भात दाल भात पाकेन, के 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 बनायो लु खाना पस्किहाल त।
दाल र भात त पाक्यो, अब टमाटरको अचार बनाउँछु।
लु भयो, लु छोडिदेऊ, यो आफ्नै घर हो, लु म गरिदिन्छु, म बढाइदिन्छु, छोड लु जाऊ त्यो अचार पिसिहाल, आमालाई बोलाऊ, गइहाल्यो लु, ढिलो हुन्छ भरे फर्किनु नि पर्यो त, गएर मात्रै हुन्छ, फर्किनु परेन।
पर्दैन यति गर्छु क्या। आमा आमा उठ्नु न उठ्नु, नातिनी कोही
लु छिटो गर है, छिटो छिटो,
उठ्न त नानी उठ,
सानी आऊ, नानी
त्यसलाई भात खुवाउन यति गाह्रो हुन्छ, यति गाह्रो हुन्छ।
छोरी नातिनीलाई लिएर आउनु त आमा।
लु पस्किहाल खाना।
नानी मेरो
त्यही बयमको अचार छ, अझ त्यो बयमको अचार होइन पिस्नु पनि पर्दैन टमाटरको, त्यही बयमको अचार छ न, आँपको मुलाको अचार, त्यही छ होला, त्यो दाल छँदैछ भइगयो नि त।
छ के भयो?
निदाइरहेको छु।
खोइ उयो हिजो कुर्ताहरू पनि यतै रहेछ।
जाऊ मम्मी खाना दिन्छु, लु खाऊ।
खुवाइदिनु तपाईँले।
के भनिरहेको बजार सजार के के भनिरहेको सुनिरहेको थिएँ त म त बिहान बिहान।
के हुनु हजुरको छोराले ऊ बजार घुमाउन लाने रे हामीलाई। हिँड्नु आमा, तयार हुनु। ए यहाँ पैसा पनि खोजेर लिएर आउनु भएछ, बिहानै जानु पऱ्यो। लिनु आमा, यो राख्नु बोक्नु,
तिमीले राख, म जाने होइन, तिमीहरू जाऊ नि त, मैले हिजैदेखि भने नि।
नै कि हजुरआमा तपाईँ पनि जानुपर्छ।
बुढी मान्छे गाडीमा चढ्दा नि वाक्क आउँछ, हिँड्न सक्दिनँ, कसरी जाने भने?
मम्मीले बोकिहाल्नुहुन्छ।
म बोकेर लान्छु नि आमा, के को चिन्ता गर्नु भएको?
बोक्छेस् अब मलाई पिटीकै भाँचेला जस्तो चाहिँ आफै बोकेर लान्छु।
किन मैले बोक्नु सक्दैन जस्तो जे भए पनि म बोकेर लान्छु। लु तयार हुनु आमा, जानु।
म त नजाने
लु
यो बोक्नु, यो हिँड्नु के कहाँ म मात्रै जानु त अनि?
भनेको, तिमीले राख क्या, मैले राखे जस्तै त हो नि।
म
मैले राख्दा त म त हराउँछ,
तपाईँ नगई बुहारी नजाने अरे, उयो खर्च बढी हुन्छ भन्ने लाग्छ होला आमालाई,
मलाई त हो नि गाह्रो हुन्छ, हिँड्न नि सक्दिनँ म, घर पनि कुर्ने मान्छे चाहियो भनेर नजाम कि भने
अनि बोक्छु भनिरहेको छ त बुहारीले।
म बोकेर लान्छु क्या आमा,
बोकिहाल्छु नि, बोक्न त के को बोक।
गाडीसम्म भए पनि बोकेर लान्छ, त्यहाँबाट फेरि तपाईँहरू अनि गाडीमा चढिहाल्नुहुन्छ।
अँ बुहारीले बोक्छ, म चाहिँ के गर्छु, डोर्याउँछु भन्न खोजेँ।
उसलाई म डोर्याउँछु, तपाईँलाई उसले बोक्छ, भइगयो त अनि।
यसलाई फेरि लाज पनि नलाग्यो,
जे गरेर नि बोकेर आउँछु क्या आमा। हिँड्नु, यो राख्नु राख्नु क्या।
राख्नु राख्नु पैसा सरक्क, लु राख्नु।
हजुर ठुलो ठुलो मान्छेले पो राख्नुपर्छ त, हामी जस्तो लुगा फेर्नु जानु
जानु मनै छैन।
लु यहाँ कुरै मात्रै गरेर बस्ने कि भात पनि खानु पऱ्यो, लुगा पनि लाउनु पऱ्यो, भरे फर्केर पनि आउनुपर्छ, टाढा छ। लु छिटो गर्नु लु।
म जान्न भनेको के लुगा लाउनु परेर गए पनि यही भइरहेछ त म बुढी मान्छेलाई।
नचाहिने कुरा नगर्नु आमा। त्यस्तो राम्रो रातो धोती छ त्यो लाएर हिँड्ने हो, हिँड्नु
छोरीहरू दिएका दुनियाँ छ त लुगा कहिले लाउनुहुन्छ, साँचेर राख्नुहुन्छ,
हिँड्नु क्या। लु त खाना पस्किँदै गर्नु हजुर।
कुहिएर मकिसक्यो होला।
तिमी नि यही लगाएर जाने होइन र?
मलाई त जे जस्तो भए पनि हुन्छ क्या आमा, यो राम्रो छ।
मलाई नि हुन्छ क्या, यही हुन्छ।
ए हिँड्नु क्या, कुरो खाना अर्को फेर्ने।
मलाई खाना खुवाइदिनु है बाबा, खाना खुवाइदिनु।
मैले खुवाइदिनँ आज पनि, अनि मामुले खुवाइदिन्न अरे। लु हिँड लु अब कति खाने
मेरो आमालाई कति राम्रो देखेको आज। यसरी पो हिँड्नुपर्छ त, यसरी पो बस्नुपर्छ त। जतिखेर ए म जान्न, म कहीँ पनि जान्न, म घरमै बस्छु भनेर हुन्छ? म भन्दा नि पो सानो देखि त मेरो आमा त आज त हो। लु हिँड्नु, लु हिँड, ढिलो भइसक्यो, अगाडि हिँड्नु।
ल हिँड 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 न, तिमी अगाडि हिँड।
तपाईँ हिँड्नु न,
कता गयो नानीहरू?
होइन?
ल होला नि उता किचनमा।
यो सासु बुहारीको त खै आमा छोरी भन्नु कि सासु बुहारी भन्नु, आमा छोरी पनि यति साह्रो धेरै मिल्दैन होला तपाईँहरू जस्तो त।
ल ढोका लाऊ, जाने होइन त, किन ढिलो गर्ने त फेरि भने?
त्यही त
लु हिँड,
मम्मी म बस्छु नि।
होइन छोरी, मम्मी नै बोक्छु।
लु पर्दैन छोडिदिनु, लु हिँड,
हिँड्नु आमा, बिस्तारै हिँड्नु।
जान्न भनेको घर बस्छु भनेको, ल छिटो गरेर आउनुपर्छ फेरि।
मेरो त मुखमा मामै छ नि।
पानी पर्छ होला, छाता बोकेको छु मैले। छाता हजुर
लु हिँड, लु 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 भट्टाभट्टी हिँड।
लाउँछु पकाएँ। कति छिटो आमा, कति उफ्रेको
खुसी नि आज त आमा हजुरआमा लिएर आउनु पाएन भनेर
किन उफ्रेको? बिस्तारै हात समाउनु न।
आमालाई एउटा
किन मेरो त यस्तो राम्रो छ, आज त बुहारीलाई किनिदिने हो।
ढाकाको एउटा
हो के झन् हजुरको भन्दा मेरो कति राम्रो, म पनि
ढाकाको ब्लाउज किनिदिनु।